आगामी आर्थिक वर्षबाट 22वटा सार्वजनिक बिदा कटौती भएको छ। यसअघि वर्षमा 111 दिन सार्वजनिक बिदा हुँदै आएको थियो। अब भने 89 दिन मात्रै सार्वजनिक बिदा हुने भएको हो। सबैलाई हुने 12 दिन बिदा कटिएको छ भने 10 दिन आंशिक बिदा कटौती गरिएको छ। अब सबैका लागि 67 दिन र विभिन्न जाति, धर्म र समुदायलाई थप 22 दिन बिदा हुनेछ। कुनै जाति, समुदाय, धर्म या भेग विशेषको चाडबाड र संस्कृतिका आधारमा राष्ट्रव्यापी बिदा दिने परम्परालाई समेत मन्त्री परिषदले अन्त्य गरेको छ। मन्त्री परिषदको निर्णयअनुसार लोसार, क्रिसमस, छठ, माघी जस्ता बिदा सम्बन्धित समुदाय, धर्मावलम्बी या भेग विशेषलाई मात्र दिइनेछ। त्यस्तै गणतन्त्र दिवस, लोकतन्त्र दिवस, राष्ट्रिय एकता दिवस, शहीद दिवस र राष्ट्रिय प्रजातन्त्र दिवसमा दिइने बिदा पनि कटौती गरिएको छ। अब लोकतन्त्रका नाममा संविधान दिवसमा मात्र सार्वजनिक बिदा दिइने निर्णय भएको गृहमन्त्री रामबहादुर थापाले बताए। सरकारले बडा दशैंमा दिइँदै आएको बिदा समेत घटाएको छ। दशैंको घटस्थापना, द्वादशी र कोजाग्रत पूर्णिमाको दिन दिँदै आएको बिदा कटौती गरिएको छ। त्यसैगरी रामनवमी, श्रीकृष्ण जन्माष्टमी, जनै पूर्णिमा, ऋषि पञ्चमीका दिन दिइँदै आएको बिदा समेत कटौती गरिएको छ। बिदा कटौती गरेर केपी ओली सरकारले राम्रो काम गरेको आम प्रतिक्रिया छ। ओली सरकार काम गर्न तयार रहेको सन्देश मन्त्री परिषदको यो निर्णयले दिएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भने सार्वजनिक बिदा कटौतीका नाममा नेपाली पहिचान, गौरव र सांस्कृतिक पर्वमाथि प्रहार नगर्न सरकारलाई सुझाव दिएका छन्। सरकारले सार्वजनिक बिदा कटौती गर्ने तयारी गरेपछि उनले बिदा घटाउँदा विशेष ध्यान दिनुपर्ने सुझाव दिएका हुन्। बिदा कटौती आवश्यक छ, हामी कहाँ धेरै सार्वजनिक बिदा भए, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भने, तर कटौतीको नाममा नेपाली पहिचान र गौरवसँग गाँसिएका राष्ट्रिय एकता दिवस र महत्त्वपूर्ण सांस्कृतिक पर्वमाथि प्रहार हुने छैन भन्ने विश्वास गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत ट्विटरमा मेन्सन गरेर थापाले सरकारलाई यस्तो सुझाव दिएका हुन्। यता नयाँ शक्ति नेपाल पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई भने ओली सरकारको यो निर्णयलाई सकारात्मक रूपमा लिन्छन्। उनले ट्विटरमा लेखेका छन्, बिदा कटौती गर्ने सरकारको निर्णय सकारात्मक छ। अब रातो पासपोर्ट धारीको संख्या बढाउनुको सट्टा घटाउने, भिआइपीलाई सुरक्षाकर्मी कम बरु गुणस्तरीय गर्ने र अनावश्यक व्यक्तिका लागि पूर्ण अन्त्य गर्ने, कथित ठुलाबडाको विदेश आवत जावतमा बिदा दिने प्रथा र सडकमा जनतालाई शास्ति दिने कुरा रोक्नुहोस् है भनेर ट्विटरमा लेखेका छन्।
75 सालको बिदासँग जोडिएको विषय छ र तपाईहरु सबैलाई थाहा छ हाम्रो चाहिँ धेरै 162 दिनभन्दा बढी बिदा हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ कार्य दिवसहरू घट्ने, उत्पादकत्व घट्ने, यस हिसाबले चाहिँ अब कार्य दिवस बढाउनुपर्छ, किनभने सरकारले एउटा समृद्धिको गोल लिएको छ, त्यसको निम्ति काम गर्नुपर्छ, अर्को विकल्प छैन, जसको जहाँ जिम्मेवारी छ भन्ने छ। त्यस हिसाबले 75 सालमा जम्मा सबैलाई हुने सार्वजनिक बिदा, जम्मा बिदा चाहिँ 89 दिन हुनेछ। पहिला 104 दिन कि 3 दिन कति थियो। त्यसपछि सम्बन्धित धर्म, सम्प्रदाय र क्षेत्रका लागि मात्र प्रस्ताव गरिएका बिदा चाहिँ 22 दिन हुनेछ। सबैलाई हुने सार्वजनिक बिदा 67 दिन हुनेछ। गत साल पुरै बिदा भएका र यो पटक आंशिकमा प्रस्ताव गरिएका 10 दिन छन्। गत साल पुरै भएका र यो पटक कटौती गरिएका 12 दिन छन्। र 74 सालभन्दा 75 सालमा सरकारी कार्यालयहरू बढी खुल्ने दिन 22 दिन हुनेछन्।